सो फाइनल्ली आज मात्रै हाम्रो चाहिँ थर्ड सिफ्टको इक्जाम सकिसकेको छ र भन्यो भने आज बिहान 9:30 बजे जुन चाहिँ हाम्रो अन्तिम डेट अनि अन्तिम परीक्षा पनि थियो र आशा छ सबैजनाले आजसम्म इक्जाम दिनुभयो होला, जोले फर्म भरेर आजसम्म वेटिङ गरेर बस्नुभएको थियो र परीक्षाको लागि चाहिँ धेरै मेहनत गर्नुभएको थियो। अभियसली हजुरहरूले पक्कै पनि इक्जाम दिनुभयो होला भन्ने एउटा आशा राखेको छु र हजुरले इक्जाम दिनुभयो र इक्जाममा चाहिँ कति मिल्यो, कति अङ्क चाहिँ मिलाउनु भयो र कति स्कोर आयो त्यसको बारेमा हजुरले कमेन्टमा चाहिँ भन्न नभुल्नुहोला। सो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा भिडियोमा। सो यो भिडियोमा चाहिँ हामी कुराकानी गर्नेछौँ विशेष गरी कटलाइनकै बारेमा। सम्भवतः भन्ने हो भने मैले कटलाइनको बारेमा दुई तिनवटा भिडियो अलरेडी बनाइसकेको छु, हजुरले त्यहाँ गएर पनि चेकआउट गर्न सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र त्यसको साथै तपाईँ टोटल्ली नयाँ हुनुहुन्छ र मेरो भिडियोहरू हजुरले चेकआउट गर्नुभएको छैन भने पहिला चाहिँ सरर च्यानल भिजिट गर्नुहोला, त्यसपछि त्यहाँ चाहिँ हरेक कुराहरू रहेका छन्, त्यो भिडियो चाहिँ हजुरले चेकआउट गर्न सक्नुहुनेछ। र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र विशेष गरी अब यो कटलाइनको बारेमा कुरा रह्यो र मैले 37 भन्दै आइरहेको छु र 37मा पनि अझै घट्ने क्रम चाहिँ अझै जारी छ, किनकि धेरै साथीहरूले मैले जब योभन्दा अलरेडी पहिला एउटा भिडियो बनाएर राखेको थिएँ, त्यो भिडियोमा चाहिँ धेरैजनाले मलाई चाहिँ 36 पनि हुन्छ है भनेर भन्नुभएको थियो। अभियसली 36 त नहोला जहाँसम्म लाग्छ होइन, हामीले अब यो गेस गर्ने कुरा हो, फेरि हामीले गेस गरेको कुरा नै हुन्छ भन्ने त अभियसली हुँदैन। जस्ट हामीले चाहिँ अब ओभरअलमा कतिजना साथीले चाहिँ कति पर्सेन्ट ल्याउनु भयो अथवा कति अङ्क ल्याउनु भयो त्यसको आधारमा मूल्याङ्कन गरेर एउटा निकालिने जस्ट एउटा गेस अङ्क हो। अब यसमा चाहिँ भोलि तलमाथि पर्न सक्छ होइन, त्यसको लागि चाहिँ मैले अब अहिले नै क्षमा प्रार्थी छु भनिदिएकै छु। र ओभरअलमा हामीले बुझ्दाखेरि चाहिँ एक त हाम्रो थर्ड सिफ्टमा इक्जाम भयो, तर इक्जाममा चाहिँ के भयो, अलिकति लङ ग्यापमा भयो, त्यस कारणले गर्दा मान्छेहरू चाहिँ अलिकति जुन यो खास आउनुपर्ने थियो अथवा उपस्थित हुनुपर्ने मान्छे चाहिँ आउनु भएन अथवा उपस्थित चाहिँ एकदमै न्यून थियो। अब र फाइनल्ली अब न्यून नै भए पनि इक्जाम पनि सकिसक्यो होइन, आजबाट इक्जाम पनि क्लियर भयो। अब जस्ट कटलाइनको बारेमा चाहिँ अब मैले ओभरअलमा हरेक कुराहरू मैले पहिला नै क्लियरिफाई गरिसकेको छु, हजुरले पहिलाको भिडियोहरू पनि चेकआउट गर्नुहोला। र वास्तवमा मैले नि एकदम सर्ट रूपमा भनेको चाहिँ हामीले सकेसम्म 37 नै होस् भन्ने एउटा इच्छा हो मेरो पनि। अब हजुरले के भन्नुहुन्छ कमेन्टमा भन्न नभुल्नुहोला। र सकेसम्म 37 होस्, किनकि अहिले भन्ने हो भने चाहिँ एक त थर्ड सिफ्टमा नयाँ नियम लागू भएको कलर भिजन, अनि त्यसपछि कम्पिटिसन पनि अब हाई छैन। अब क्वेसन चाहिँ त्यही अनुसारको थियो, खासै त्यस्तो गाह्रो पनि थिएन, क्वेसन पनि त्यही अनुसारको, प्लस कलर भिजन एड भएको। कलर भिजनमा धेरैजना साथीहरू फालिनु भएको छ, किनकि कतिपय नबुझेर फालिनु भएको छ। सो त्यो भएर अब अलिकति हामीले जस्ट गेस गर्दाखेरि चाहिँ मान्छेको उपस्थिति पनि कम थियो, अनि त्यो कारणले कलर भिजन पनि एड भयो र कतिपय साथीहरू त्यहाँ बुझ्नु भएन, फालिनु भयो। र त्यो कारणले गर्दा चाहिँ हामीले ओभरअलमा कटलाइन चाहिँ कम हुनसक्छ भन्ने कुरा हो। तर कटलाइन कम हुने भन्ने बित्तिकै 37बाट एकैचोटि 36मा चाहिँ हुँदैन भन्ने कुरा मेरो हो। सो त्यो भएर मैले चाहिँ जस्ट हजुरलाई क्लियरिफाई गराउन चाहेँ। हाम्रो चाहिँ 37 हामीले गेस गरेको, अब भोलि हुनसक्छ हुन सक्दैन, त्यसको लागि भनेको हामीले फेरि के गर्नुपर्छ, रिजल्ट नै कुर्नुपर्ने हुन्छ। सो हजुरलाई त्यो भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ मेन भनेको अब हामीले एक वर्षभरि दुःख गर्दाखेरि हामीलाई चाहिँ मेन हामीले इक्जाम दिनको लागि नै दुःख गरिरहेको हुन्छौँ, कोरिया जानको लागि र आफ्नो सपनाहरूदेखि लिएर आफ्नो जिम्मेवारी एउटा पुरा गर्नको लागि नै हामीले ल्याङ्ग्वेज पढिरहेको हुन्छौँ अथवा वर्षौँ नै हामीले चाहिँ दुःख गरिरहेको हुन्छौँ। अब यसमा चाहिँ अर्को कुरा कस्तो छ भने हामीले चाहिँ एज अ गेस गरेको नम्बर नमिल्ला होइन, भोलि छुट्टै आउला रिजल्ट चाहिँ अलिकति छुट्टै आउला, अनि त्यो अलिकति नमजा चाहिँ हुनसक्छ। त्यो बेलामा चाहिँ अलिकति डिमोटिभेट हुने अनि अलिकति अब चाहिँ म पढ्दिनँ, तयारी गर्दिनँ भन्ने चाहिँ नगर्नु होला। र विशेष गरी अब तपाईँलाई चाहिँ मैले यो 37 आएकोले चाहिँ अहिले भर्खरै स्किल टेस्ट चाहिँ सुरु गर्नु र स्किल टेस्ट गरिहाल्नु अथवा प्रिपेयर गर्दै गर्नु भनेर चाहिँ मैले भन्दिनँ, किनकि फाइनल रिजल्टसम्म चाहिँ हजुरले कुर्नुपर्ने हुन्छ। जस्ट हामीले चाहिँ यो त गेस मात्रै गरेको, फाइनल त हामीले भने होइन नि त होइन। सो त्यसरी बुझ्नु होला। र ओभरअलमा जति पनि साथीहरू पास हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै गुड लक। Then जति साथीहरू चाहिँ फेल हुनुहुन्छ हजुरले चाहिँ मन नदुखाउनु होला, डिमोटिभेट नहुनु होला। र प्लस हजुरहरूले अहिले त ठिक छ, अनुभव भयो, एउटा अनुभव भइसकेपछि फेरि अब पछिको लागि अलिकति बेस्ट तरिकाले बरु कसरी जाने भनेर त्यसरी चाहिँ मुभ अन हुनु होला, किनकि डिमोटिभेट भएर कुनै पनि काम छैन, हामीलाई जसै केही त गर्नुपर्छ। त्यसरी चाहिँ हजुरले बुझ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अनि अर्को कुरा चाहिँ अब जुन यो स्किल टेस्टको बारेमा चाहिँ बरु हजुर अहिले नै इन्स्टिच्युट अथवा कन्सल्टेन्सीतिर चाहिँ नजानु होला। मैले हजुरलाई जस्ट सजेसन दिएको, तपाईँ चाहिँ अहिले भर्खरै जानुपर्ने कुनै पनि जरुरी छैन, आत्तिनु पर्दैन। सो कतिजनाले कति कति नम्बर ल्याउनु भयो र तपाईँले त्यो नम्बर ल्याइसकेपछि तपाईँले फाइनल रिजल्ट चाहिँ वेट गर्नु होला र फाइनल रिजल्ट जब पब्लिस हुन्छ, पब्लिस भइसकेपछि तपाईँ अनि बल्ल स्किल टेस्टको चाहिँ तयारी गर्नु होला। त्यो त छुट्टै पाटो भयो। र अब अर्को कुरा भनेको चाहिँ जुन यो बेसिक कुरा रह्यो, तपाईँले चाहिँ घरमै बसेर पनि गर्न सक्नुहुन्छ स्किल टेस्टको बारेमा। तपाईँ चाहिँ स्किल टेस्ट एउटा प्रिपेयर गर्नको लागि फर्स्टमा हजुरले एउटा छागी सोगे क्रिएट गर्नुपर्ने हुन्छ। यो चाहिँ छागी सोगे चाहिँ आफैले बनाउनु होला, जुन चाहिँ युट्युबमा धेरै भिडियोहरू पाइन्छ। यदि तपाईँले छागी सोगेको बारेमा भिडियो बनाइदिनु भन्नुभयो भने मैले पनि हजुरलाई चाहिँ जानकारी गराउनेछु। सो छागी सोगे चाहिँ हजुरले प्रिपेयर भएर बस्नु होला। अनि प्लस जुन चाहिँ यो हजुरको टपिक बुकमा रहेका विभिन्न जुन यो फोटो सम्बन्धी विभिन्न मिनिङहरू छन्, जुन 40 भन्दा माथि, 40 च्याप्टरभन्दा माथि जुन यो औजार सम्बन्धी कृषि क्षेत्र, अरू क्षेत्रहरू लगायत सबै क्षेत्रहरू सम्बन्धित जुन औजारहरू रहेका छन् त्यसको बारेमा चाहिँ बरु अलिकति रिभिजन गर्नुहोला, अलिकति क्लियरिफाई चाहिँ हुने कोसिस गर्नुहोला, किनकि त्यो कुरा चाहिँ हामीले घरमै बसेर पनि गर्न सकिन्छ होइन। हामीसँग टपिक बुक छ भने त्यसरी हामीले गर्न सकिन्छ। र यी थिए बेसिक कुराहरू जुन चाहिँ हामीले घरै बसेर हामीले चाहिँ टपिक बुकबाट नै गर्न सकिन्थ्यो। अब यो बेसिक कुराहरू चाहिँ तपाईँले अहिले नै प्रिपेयर गर्दा हुन्छ। अर्को कुरा भनेको चाहिँ अरूको लागि चाहिँ तपाईँ अहिले चाहिँ इन्स्टिच्युट जानु पर्दैन र कन्सल्टेन्सी पनि जानु पर्दैन। तपाईँलाई भन्लान् फेरि अहिले गरिहाले हुन्छ भन्ने टाइपको होला, एउटा मेन्टालिटी हुन्छ, धेरैको सोचाइ हुन्छ। सो अहिले नै हजुरले एकदमै नआत्तिनु होला। फर्स्टमा चाहिँ हामीले अब कटलाइन कति हुन्छ, के हुन्छ त्यो बुझौँ, अनि जस्ट रिजल्ट पब्लिस भइसकेपछि मात्र आफ्नो चाहिँ त्यही अनुसारको तयारी गर्नु होला भन्न चाहन्छु। र ओभरअलमा हामीले बुझ्दाखेरि सकेसम्म 37 नै होस्, हाम्रो सबैको शुभकामना होइन। 37 सबैले चाहेको र सबैले सोचेको 37 नै हो, किनकि अहिले ओभरअलमा हेर्दाखेरि फर्स्ट सेकेन्ड थर्ड सिफ्टलाई चाहिँ हामीले कम्पेयर गरेर अथवा त्यो कुरा आधारमा चाहिँ हामीले गेस गर्दाखेरि चाहिँ 37 होस् र हुनसक्छ भन्ने एउटा पोसिबिलिटी चाहिँ एकदमै हाई छ। सो त्यो भएर सबैको एउटा आशा 37 नै हो र सकेसम्म 37 नै होस् भन्ने हामीले पनि चाहना राखेका छौँ। सो यो चाहनालाई चाहिँ निराशा नभइदियोस् भन्ने एउटा हाम्रो आशा हो। के हुन्छ अब फर्दर त थाहा नै भइहाल्नेछ। त्यसको बारेमा हजुरलाई फर्दर अझै इन्फर्मेसन चाहिन्छ भने पहिला चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा चाहिँ राख्न नभुल्नु होला है त, किनकि हजुरहरूमा चाहिँ मैले यस्तै लेटेस्ट अपडेटहरू ल्याउने गर्छु। र त्यो लगत्तै हजुरलाई भिडियो यदि यो हेल्पफुल भयो र हजुर केही कुरामा मोटिभेट हुनुभयो भने चाहिँ यो भिडियोलाई एउटा लाइक गर्नुहोला। र यस्तै अरू साथीहरूमा जुन एकदमै कन्फ्युजमा हुनुहुन्छ, जुन अहिले भर्खरै इक्जाम पास गर्नुभयो अथवा इक्जाम दिइसक्नुभयो, अब चाहिँ कटलाइन कति होला त भनेर सोच्नु भएको छ भने उहाँलाई चाहिँ यो भिडियो फट्ट सेयर गरिदिनु होला। सो उहाँले चाहिँ यो भिडियो हेर्नुहुनेछ र अलिकति केही कुराहरू बुझ्नुहुनेछ है त। सो आजको भिडियोमा यति नै भन्न चाहन्छु। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमा पनि सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन, च्यानल भिजिट गर्नुभएको छैन भने आजै अब यो भिडियो हेरिसकेपछि च्यानल भिजिट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।